दर्शकवृन्दहरू नमस्कार, म कान्छा च्यानलबाट उपस्थित भएको जानकारी गराउँदै यो आधारभूत विद्यालय धरान 4 हर्दियामा पर्छ। आज यसको बेसहरू बस्नु लागेको छ, भनेको यसको जालीहरू बसाउँदैछन्। हाम्रो यो कन्स्ट्रक्सन चाहिँ अन्तुरम कन्स्ट्रक्सनले लिएको जानकारी भयो। आज हाम्रो स्वयं ठेकदार साहबहरू पनि आउनु भएको छ, उहाँहरूसँग पनि हामी कुराकानी गर्छौँ। र यसरी गरिराख्दाखेरि यो देख्न सक्नुहुन्छ, यो अहिले हामीले यो सबै चेन्ज गरेका छौँ। यो जुन हामीले भनेका थियौँ, योभन्दा अगाडिको ब्लकमा हामीले हालेका थियौँ, यो इँटा गलत थियो, उहाँहरूलाई पनि झुकाइएको थियो, त्यो कुरोहरू प्रष्ट भइसकेको छ। यसै गरी यसको बेसहरू डिबिसीहरू सबै बस्दैछन् र यसको जालीहरू बसाउने कामहरू अब आजदेखि हिजोदेखि नै सायद सुरु भएको होला, यसको सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ। यसरी गिटी छरेर यो हाम्रो बेसहरू सबै बसिसकेको छ। आदरणीय दर्शकवृन्दहरू, यो लगभग अब असार मसन्तसम्ममा बुझाउने भनेर उहाँहरूले वचनबद्धता गरेका कुराहरू पनि हामीले सुनिसकेका छौँ। मन्त्री हाम्रो अशोक राईज्यूले उद्घाटन गर्नुभएको थियो। विभिन्न तह तबकामा रहेर प्रदेश नम्बर 1 का सभासदज्यूहरू पनि, रमेश कुमार राईज्यूहरू पनि, रमेश बस्नेतज्यूहरू पनि आइसक्नु भएको छ। उहाँहरूले यसलाई भिजिट गरेर गइसक्नु भएको छ। मन्त्री अशोक राई मन्त्री रहँदाखेरि यसलाई पञ्चवर्षीय योजनामा, बहुवर्षीय योजनामा हालेको देखिन्छ। र यसरी नै गरिराख्दाखेरि उहाँहरूसँग हामीले भेट्न नसके पनि हाम्रो ठेकदार साहबहरू हुनुहुन्छ, इन्जिनियरज्यू पनि आउनु भएको छ। यसरी यसलाई चाहिँ श्री आधारभूत विद्यालयको प्राङ्गणभित्र यसलाई राख्न सकिन्छ। यसलाई भोलि हामीले के गर्ने र स्थानीय सङ्घका कुराकानीहरू पनि हामी गर्छौँ। यी अहिले सबै राम्रो आइसकेको छ। यसलाई भनिन्छ केही कुराहरू मान्छेसँग तलमाथि हुन्छ, ढिलासुस्ती हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर जुन अब हामीले यो हेर्दाखेरि यो प्राङ्गणलाई 18वटा पिलरको भवन हो, यो सुन्नुमा आएको छ। उहाँहरूले भन्नुभएको छ यो पञ्चवर्षीय योजना, यसलाई चाहिँ हामीले यसरी हेर्ने गरेका छौँ। र यो देख्न सक्नुहुन्छ, यो ढलाई कङ्क्रिट, यो अब जाली बिसाउनुको लागि काम कुरोहरू सुरु भइसकेको छ। अहिले यसको चौखरे मिलाउने, चार कोण मिलाउने कामहरू भइरहेको छ। इन्जिनियरज्यूहरू पनि आउनु भएको छ र स्वयं ठेकदार साहब नै आउनु भएको छ। हामी उहाँहरूसँग कुराकानी गर्छौँ। कार्यक्रममा तपाईँलाई अलिकति हामी भन्नु खोज्यौँ। कार्यक्रममा स्वागत छ।
नमस्ते। हामी चाहिँ अब अन्तुराम कन्स्ट्रक्सनबाट हो। हाम्रो यो अब निर्माण कार्यको लागि अब सुरु हुँदैछ, तपाईँहरूले देखिहाल्नुभयो यो कुरो होइन।
हजुर हजुर,
अब खै त के भनौँ अब यसमा जस।
के भनौँ होइन, यस्तो छ सर, जस्तो यो हाम्रो अहिले यो छोटो अवधिको सुनाइहरू आएको छ, तपाईँहरूले यो असार मसन्तसम्म बुझाउँछु भन्दै हुनुहुन्छ, के सम्भव छ सर यसको?
हजुर हजुर, होइन यो सम्भव हामीबाट गर्नु पर्यो अब, किनभने अझै हामीसित भनेको अहिले अब फागुन चैत वैशाख जेठ, हामीहरू त अझ लास्ट डेट भनेको असार मसान्त भइसके चाहिँ हामीले यो बर्खा लाग्नुभन्दा अगाडि नै सक्ने तरिकाले नै काम गर्ने भनेको होइन। यदि कुनै बाधा अवरोध आएन भने
हजुर, यस्तो छ, स्थानीयसँगका कुराकानीहरू पनि हामीले गरेका छौँ, योभन्दा अगाडि धेरै टिप्पणीहरू पनि भएको छ।
ऊ त्यसको पनि Centre
अब ठेकदारले र राज्यसँग भएका कुराहरू चाहिँ सबै ढिलासुस्ती हुन्छ भन्ने कुरो हामीले बुझ्नुमा आउँछ, तर यो तपाईँले यति छिटो दिन्छु भन्दाखेरि त स्थानीयले पत्याउला नि त सर?
होइन, अब हाम्रो चाहिँ त्यो हो, अब गर्दै जाउँ होइन।
हजुर,
यदि बाधा अवरोध आएन भने चाहिँ हाम्रो ढिलो भनेको नि वैशाखसम्म चाहिँ सक्ने नै
सक्ने भनेको
होइन यस्तो हुन्छ, तपाईँहरूको जुन काम तीव्र गतिमा हुन्छ भन्ने कुरो तपाईँहरूले भन्दै हुनुहुन्छ, यो त आशा गर्छौँ र भोलि गएर हामी फेरि रिपोर्टिङ गर्छौँ असार मसन्तभन्दा अगाडि।
हो। हजुर हजुर
योभन्दा राम्रो भयो भने त स्थानीयले तपाईँहरूलाई फुलमालै लगाउला त आफ्नो ठाउँमा छ है। अब भएन भने जस्तो अड्कान कामहरू धेरै छन् यहाँ हाम्रो धरान 4मा, यो तपाईँहरूले यो सक्सेस हुनुभयो भने चाहिँ हाम्रो पनि एक सिँढी चाहिँ माथि बढ्छ भन्ने हामीलाई लाग्छ सर।
हजुर,
यो भनेपछि असार मसन्तभन्दा अगाडि बुझाउनुहुन्छ?
होइन हामीले त कोसिस चाहिँ हाम्रो वैशाखसम्मै हो होइन।
हजुर
तपाईँहरूले यहाँको बाटोघाटो देखिसक्नुभयो होला।
हजुर
अब एकचोटि पानी आयो भने हामीलाई धेरै समस्या हुन्छ, त्यो भएर नै अब भरिसके चाहिँ वैशाखसम्ममा अझ चैतै भन्ने सोच छ होइन,
हजुर हजुर
अर्कोमा उ त्यो पनि हाल एकजना त्यहाँ
तर गर्दैछौँ, चैतै चाहिँ नभनिहालौँ होइन। वैशाखसम्म चाहिँ हामीलाई सक्ने नै भन्ने चाहिँ उद्देश्यले काम भइरहेको छ, अब गर्दैछौँ।
हजुर।
धन्यवाद। कार्यक्रममा उहाँहरू ठेकदार पक्षदेखि हुनुहुन्छ र यहाँ काम गरिराख्नु भएको साथीहरू हुनुहुन्छ। उहाँहरूले जति सक्यो छिटो चाँडो उहाँहरूले बुझाउँछु भन्दै हुनुहुन्छ र स्थानीयसँगका कुराकानी सम्बन्धमा पनि हामीले यो कुराहरू अगाडि प्रस्तुत गरिसकेका छौँ र आउने दिनहरूको लागि पनि हामी यस्तो कार्यमा हामी सफल हुनुपर्छ भन्ने कुरो धेरै अगाडि बढेका छ। जस्तो राज्य र राज्यका नीतिभित्र पर्ने कुराहरूमा चाहिँ धेरै ढिलासुस्ती भएको हुनाले स्थानीयहरू चर्चित भएको हुनाले अहिले चाहिँ अब हेड सर लगायत श्रवण सर लगायत स्कुलको व्यवस्थापन समितिका व्यक्तिहरू पनि त्यो व्यक्तित्वहरूसँग पनि धेरै कुराहरू हामीले अगाडि बढाएका छौँ र आउने दिनहरूमा पनि हामी रिपोर्टिङ गर्नेछौँ भन्दै आजलाई हामी कार्यक्रमदेखि बिदा हुन्छौँ।
फेरि सरेको यो यता धेरै
हस् त, धन्यवाद। कान्छा च्यानल धन्यवाद।